साथीहरू, अहिले फेरि पनि भूपेन्द्रको अहिले दाईसँग झगडा परेको छ। ओ साथीहरू, भूपेन्द्रसँग बिजनेसको कारणले गर्दाखेरि भूपेन्द्रको सम्बन्ध त बिग्रेको छँदै थियो। भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध व्यापार अनि बिजनेसको कारणले गर्दाखेरि विगतमा बिग्रेको थियो। अनि अहिले भुन्टीको विषयलाई लिएर पनि भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको भनाभन परेको छ या भनौँ झगडा परेको छ। ओ साथीहरू, भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको सम्बन्ध खराब भएको छ। विशेष गरी भुन्टीले अहिले भने भूपेन्द्रलाई सधैँको लागि छाडेर गइसकेकी छिन्। यो कुरा जेठा दाईले थाहा पाइसकेपछि उनी भूपेन्द्रसँग रिसाएका हुन्। भुन्टी निर्दोष छिन् भन्ने कुरा भूपेन्द्रका जेठा दाईलाई राम्रोसँग थाहा छ, किनभने भुन्टी एकदमै असल छिन्, सबैले भनेको मान्छिन् अनि नराम्रो व्यवहार देखाउँदिनन् भन्ने कुरा भूपेन्द्रका जेठा दाईलाई पनि थाहा भएको हुनाले उनले पक्कै पनि भूपेन्द्रको गल्ती छ भनेर अनुमान लगाएका थिए। यही कारणले गर्दाखेरि अहिले भने भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको सम्बन्ध खराब भएको छ। विगतमा पनि उनीहरूको सम्बन्ध बिग्रेको त हामीलाई थाहा छँदैछ। भूपेन्द्रले भने आफ्नो जेठो दाईले दुःख गरेर कमाएको पैसाले व्यापार अनि बिजनेस सुरु गरेका थिए, तर भूपेन्द्रले चलाएको बिजनेस भने घाटामा जान्छ। भूपेन्द्रको जेठो दाईले आफ्नो सम्पूर्ण परिवार लिएर विदेशमा दुःख गरेर पैसा कमाएका थिए। दाईको करिब 10.5 करोड पैसा भने भूपेन्द्रले बिजनेसमा लगानी गर्छन्। यही कारणले गर्दाखेरि भूपेन्द्रले अहिले भने आफ्नो दाईसँग सम्बन्ध बिगारिरहेका छन्। भूपेन्द्रले बिजनेसमा लगानी गर्छन्, तर बिजनेस राम्रोसँग नचलाइसकेपछि दाईको त्यो सबै पैसा डुब्छ। यता भूपेन्द्र अहिले भने निकै ठुलो अप्ठ्यारामा परिरहेका छन्। आफ्नो भाइहरूले बिजनेस घाटामा लगे तापनि भाइहरूको फाइदा होस् भनेर भूपेन्द्रका जेठा दाई भने आफै अफिसमा बसेर काम गर्छन्, तर अफिसमा मजाले काम गर्न न त भूपेन्द्र आउँछ न त भीम नै। यसरी भाइहरूले व्यापार अनि बिजनेसमा ध्यान नदिएको देखेर भूपेन्द्र भने आफ्नो भाइहरूलाई सम्झाउने कोसिस गरिरहेका छन्, तर भूपेन्द्र अहिले भने निकै नै घमण्डी अनि रिसा बन्दै गएको कुरा हामीले देख्न सक्छौँ नै। यता दाईसँगको सम्बन्ध त भूपेन्द्रले बिगारे नै, अहिले भने भुन्टीले पनि भूपेन्द्रको साथ छोडिसकेकी छिन्। ओ साथीहरू, भूपेन्द्रले दिएको दुःख अनि पीडा सहन नसकेर भुन्टीले अहिले भने सधैँको लागि भूपेन्द्रलाई छाडेको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। सधैँको लागि अहिले भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको साथ छोडिसकेकी छिन्। भूपेन्द्र अहिले एक्लै परेका छन्। विशेष गरी भूपेन्द्रले भुन्टीले गहना बेचेको भनेर भुन्टीप्रति नराम्रो व्यवहार गरे। ओ साथीहरू, भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई नराम्रो व्यवहार गरेकै कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको हो। वास्तवमा भुन्टीले आफ्नी आमाको उपचार गर्नको लागि भने यसरी गहना बेचेकी थिइन्। भुन्टीले आफ्नी बिरामी परेकी आमाको उपचार होस् भनेर गहना बेचेकी थिइन्, तर यो कुरा भूपेन्द्रले थाहा पाउने बित्तिकै भूपेन्द्रले आफ्नी श्रीमतीलाई नराम्रो व्यवहार गरे। आफ्नो माइती भनिसकेपछि त सर्वस्व लुटाउन तयार हुने, अहिले मलाई कति धेरै समस्या परेको छ, यो अवस्थामा मैले कहाँबाट पैसा ल्याएर तिर्नु होला भनेर पनि त्यहाँनिर भूपेन्द्रले कुरा गर्छन्। यसरी भूपेन्द्रले आफ्नी श्रीमतीलाई त गहना बेचेको भनेर नराम्रो व्यवहार गर्छन् नै, त्यति मात्र नभएर अर्कोतिर हेर्दा भने हामीले उनले टोकलेलाई फोन गरेर समेत थर्काउँछन्। टोकलेलाई फोन गरेर समेत थर्काइसकेपछि भने भुन्टीले भूपेन्द्रले देखाएको व्यवहार निकै नै नराम्रो भयो भनेर भूपेन्द्रलाई अहिले भने सधैँको लागि छाडेकी हुन्। यसरी अहिले भने भूपेन्द्र एक्लै भएका छन्। भुन्टी साथमा हुँदा भुन्टीको महत्त्व बुझ्न नसकेका भूपेन्द्र पक्कै पनि भुन्टीको अभाव भइसकेपछि पछुताउनु पर्छ। भुन्टी जस्तो असल अनि बुझ्ने श्रीमती भने भूपेन्द्रले अहिले गुमाइसकेका छन्। त्यही भएर पक्कै पनि अब भूपेन्द्र पछुताउन सक्छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिकाको बिहे हुने भएको छ। ओ साथीहरू, भूमिकाको बिहे हुने कुरा निकै अगाडि बढेको पनि हामीले देख्न सक्छौँ। भूमिकासँग बिहे गर्न तयार भएको केटा भूमिकालाई भेट्नको लागि घरमा समेत आएको थियो। भूमिकासँग कुराकानी हुँदा त्यो केटाले भूमिकाको धेरै बोयफ्रेन्डहरू थियो भन्ने कुरा सुनेको थियो। अनि भूमिकालाई प्रश्न गर्दा सुरुमा त भूमिकाले झुटो कुरा गर्छिन्, त्यस्तो केही पनि होइन, गाउँलेहरूले मेरो प्रगति देख्न नसकेर आरिस गरेका हुन्, म त्यस्तो छुइनँ भनेर भूमिकाले भन्छिन्, तर सत्य कुरा भने अलगै थियो।
त्यो केटाले अझसम्म पनि भूमिकाको असली चरित्र बुझेको छैन। भूमिका कस्ती खालकी केटी हो भन्ने कुरा त्यो केटाले थाहा पाएको छैन। यदि उक्त केटाले भूमिकाको असली चरित्रको विषयमा सबै कुरा थाहा पायो भने पक्कै पनि भूमिकाको बिहे रोकिन सक्छ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा हामीले अहिले भने भूपेन्द्रको सम्बन्ध बिग्रेको कुरा त देख्छौँ नै। आफ्नी श्रीमती भुन्टीसँग भूपेन्द्रको सम्बन्ध बिग्रेको छ। भुन्टीले गहना बेची भनेर नै भूपेन्द्रले आफ्नी श्रीमतीलाई त्यस्तो व्यवहार देखाएका थिए। यता भूपेन्द्रले टोकलेलाई फोन गरेर समेत थर्काएका थिए, थपक्क गहना बेचेको पैसा आजको आज मेरो घरमा लिएर आइज। ऊ बेला खुब आदर्शको कुरा गर्ने मान्छेले आफ्नी आमाको उपचार गर्न मेरी श्रीमतीको गहना बेच्नुपर्ने, थपक्क गहना बेचेको पैसा यहाँ घरमा लिएर आइज, नत्र भने राम्रो हुँदैन भन्दै भूपेन्द्रले यसरी थर्काइसकेपछि टोकलेले पनि पैसाको व्यवस्थापन गर्छन्। टोकलेले पैसाको व्यवस्था मिलाइसकेपछि टोकलेले भने भूपेन्द्रको घरमै आएर भूपेन्द्रको मुखमै पैसाको बिटो फ्याँकिदिन्छन्। यसरी अहिले भने टोकलेले सम्पूर्ण पैसा तिर्न सकेका छन्। सुरुमा त टोकले एकदमै ठुलो समस्यामा परेका थिए। कहाँबाट त्यति धेरै पैसा ल्याएर तिर्ने होला भनेर टोकले समस्यामा परिरहँदा अर्कोतिर भने हामीले टोकलेले सुकुमायालाई फोन गरेर पैसा मागेको देख्न सक्छौँ, तर सुकुमायाले भने फोन उठाएकी थिएनन्। पक्कै पनि सुकुमायाले पैसाको सहयोग गरेकै कारणले गर्दाखेरि टोकलेले भूपेन्द्रलाई त्यसरी पैसा तिर्न सकेका हुन्। टोकलेले भने भूपेन्द्रको मुखैमा पैसा फ्याँकिदिन्छन् अनि चारैतिर पैसा छरिन्छ। यता टोकलेले भने भूपेन्द्रलाई गाली गर्दै मान्छेको असली चरित्र कस्तो रहेछ भन्ने कुरा बुझ्नको लागि त्यो मान्छेसँग हामीले पैसाको कारोबार गर्नुपर्छ भन्थे। तेरो यही व्यवहार देख्नको लागि सायद भुन्टीले आफ्नो गहना बेचेर तेरो असली चरित्र कस्तो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त जस्तो पैसामा घमण्ड गर्ने, त जस्तो रिसा मान्छे कोही पनि छैन। तेरो कारणले गर्दाखेरि मेरी बहिनीले यति धेरै दुःख अनि कष्ट सहनु पर्यो। त्यही भएर थपक्क अब भने भुन्टीलाई म लिएर जान्छु, म आफूसँगै लिएर जान्छु भन्दै टोकलेले आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर जाने कुरा गर्छन्। यसरी टोकलेले भुन्टीलाई आफूसँगै लग्न लागेको देखेर सुरुमा त भुन्टी जान मानिरहेकी थिएनन्। आमा बुवा नराम्रो मान्नुहुन्छ, आमा बुवाले म तपाईँसँग गयो भने के भन्नुहुन्छ, यसरी मेरो घरबार बिग्रेको देखेर एक त आमाको स्वास्थ्य अवस्था अगाडिदेखि नै खराब छ अनि मेरो घरबार बिग्रेको देखेर आमा झन् धेरै चिन्ता लिनुहुन्छ भन्ने डर भुन्टीलाई थियो। तर टोकलेले राम्रोसँग सम्झाइ बुझाइ गर्छन्, यस्तो घमण्डी अनि तिम्रो कुरा बुझ्दै नबुझ्ने, यो घरमा तिमीलाई दुःख मात्र दिने मान्छेसँग तिमी किन बस्छौ? यसले मात्र होइन, यसका सम्पूर्ण परिवारले तिमीलाई दुःख दिन्छन्। तिमीलाई बुझ्ने भनेको तिम्रो ससुरा मात्र हुन् अनि ससुराले मात्र तिम्रो कुरा बुझ्छन् भनेर तिमी यहाँ बसेर हुँदैन। तिमी जसरी पनि अब भने मसँग जानुपर्छ भनेर यसरी त्यहाँनिर भने टोकलेले भुन्टीलाई भन्छन्। यता भूपेन्द्र टोकलेसँग रिसले आगो भएर मेरो घर भाँड्ने अनि मलाई समस्यामा पारेर यो सबै झगडा पारिदिने तै होस्, त घर भाँडुवा होस्, तैँले नै घर भाँडेको होस् हाम्रो भन्दै भन्छन्। तेरै कारणले गर्दाखेरि आज यो सब भएको छ। यसो भन्दै त्यहाँनिर भने उसले भूपेन्द्रले उल्टै टोकलेलाई गाली गर्न थाल्छन्। त्यति मात्र नभएर भूपेन्द्रले भने प्रहरीलाई फोन गरेर टोकलेलाई जेल समेत हाल्न खोजिरहेका थिए। भूपेन्द्रले प्रहरीलाई फोन लगाउँछन्। यो देखेर भुन्टी रिसले आगो हुँदै यदि तपाईँले मेरो दाइलाई अथवा मेरा माइती पक्षका कुनै पनि सदस्यलाई प्रहरीलाई खबर गरेर बिना काममा जेल हाल्न खोज्नुभयो भने धेरै नराम्रो हुन्छ। यसरी झुटो आरोप लगाएर मेरो माइतीका कुनै पनि परिवारका सदस्यलाई यसरी नराम्रो व्यवहार गरेर तपाईँले जेल हाल्न खोज्नुभयो भने म चाहिँ तपाईँलाई जेल हाल्छु। प्रहरी यहाँ आयो भने म तपाईँलाई जेल हाल्छु। तपाईँका घर परिवारका सदस्यले मलाई कति धेरै दुःख दिएका छन्, मलाई समस्यामा पारेका छन्, सबै कुराको प्रमाण मसँग छ। त्यही भएर यदि तपाईँले मेरो दाइलाई समस्यामा पार्ने काम गर्नुभयो भने म चाहिँ तपाईँलाई जेल हाल्छु भन्दै भुन्टीले भन्छन्। उल्टै भुन्टीले भूपेन्द्रलाई जेल हाल्ने धम्की दिन्छन्। भूपेन्द्रले भने टोकले अनि भुन्टीको सम्बन्धलाई पनि नकारात्मक रूपले लिइरहेका थिए, जसकारण अहिले भने भुन्टीले सधैँको लागि आफ्नो श्रीमानलाई छोड्ने निर्णय लिन्छन्। आखिर भुन्टीले भूपेन्द्रको साथ छोडेर निकै राम्रो काम गरिन्। भुन्टी त्यो घरमा बस्दा कति धेरै दुखी थिइन्। ओ साथीहरू, भूपेन्द्रमाबाट मात्र होइन, बालकुमारी, भूमिका अनि सबैजनाले भुन्टीलाई आरोप लगाउँदै दुःख दिने गर्थे। यही कारणले गर्दाखेरि भुन्टीले भने सधैँको लागि भूपेन्द्रको घर छाडेर गइसकेकी छिन्। अब पक्कै पनि अब भूपेन्द्र पछुताउनेछन्। आफ्नी श्रीमती भुन्टीको महत्त्व भने आफूसँग अथवा आफ्नो साथमा रहँदा भूपेन्द्रले बुझ्न सकेनन्, तर अब भने भूपेन्द्रको पछुताउने दिनहरू पक्कै पनि आउने कुरा हामीले सजिलैसँग देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर हामीले भूमिकाको विषयमा कुरा गरिरहँदा भूमिकाको बिहे हुने कुरा निकै अगाडि बढिसकेको छ। ओ साथीहरू, अहिले भने भूमिकाको बिहे हुने भएको छ। बालकुमारी आफ्नी छोरी भूमिकाको बिहे विगत लामो समयदेखि गर्न खोजिरहेकी थिइन्। भूमिकासँग एकजना धनी केटा बिहे गर्नको लागि तयार भएको थियो। त्यही भएर त्यस्तो धनी केटासँग जसरी पनि मैले आफ्नी छोरी भूमिकाको बिहे गरिदिनुपर्छ भन्ने सोच भने बालकुमारीको थियो। त्यही भएर बालकुमारीले पटक पटक आफ्नी छोरी भूमिकालाई फकाइरहेकी थिइन्। बिहे गर्नको लागि फकाइरहँदा भूमिका भने सहरमा म भुन्टीसँग बदला लिन्छु अनि मात्र बिहे गर्छु भनेर भनिरहेकी थिए। भुन्टीसँग बदला लिन्छु त्यस पछाडि मात्र बिहे गर्छु भनिरहेकी उनले भुन्टीसँग बदला भने लिनै सक्दिनन्। भूमिकाले लगाएका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित हुन्छन्। त्यस पछाडि भने भूमिका गाउँ आउँछिन्। गाउँ आइसकेपछि भूमिकाको बिहे गर्ने कुरा अगाडि सर्छ। यता भूमिकासँग बिहे गर्न एकजना धनी केटा तयार भएको थियो। त्यही भएर उक्त केटाले भने त्यहाँनिर भूमिकासँग भेट गर्नको लागि पनि आउँछ। बालकुमारीले भने ती केटाको घर परिवारका अगाडि आफ्नी छोरी निकै नै असल अनि लजालु छे भन्दै पहिचान गराउँछिन्, तर भूमिकाको भने असली चरित्र के हो कसैलाई पनि थाहा छैन। यता भूमिकाका बुवा त भूमिकाको अहिले बिहे गरिदिनु हुँदैन, यदि भूमिकाको हामीले अहिले बिहे गरिदियौँ भने यसको घरबार बिग्रन्छ, यसले त्यो केटालाई पनि दुःख दिन्छ, त्यही भएर यो घरबार सम्हाल्न सक्ने अवस्थामा छैन, अहिले यसको बिहे गरिदिनु हुँदैन भन्ने सोचमा थिए। तर यता बालकुमारी भने जसरी पनि आफ्नी छोरी भूमिकाको बिहे चाँडोभन्दा चाँडो गराउन खोजिरहेकी थिइन्। भूमिकासँग बिहे गर्न तयार भएको केटाले भने भूमिकाको धेरै बोयफ्रेन्डहरू छन् भन्ने कुरा गाउँलेहरूको मुखबाट सुनेको थियो, तर उसले भने त्यो कुरा पत्याएको नै थिएन। त्यही भएर उसले सत्य कुरा भने म भूमिकाकै मुखबाट सुन्छु भनेर भूमिकालाई नै प्रश्न गरेको थियो। तिम्रो धेरै बोयफ्रेन्डहरू थियो अरे, धेरै केटाहरूको सङ्गत गर्थ्यौ अरे भन्दै उक्त केटाले भूमिकासँग सबै कुराहरू सोध्छ, तर भूमिकाले त्यहाँनिर भने सत्य कुरा भन्दै भन्दिनन्। यी गाउँलेहरू मेरो उन्नति अनि प्रगति देखेर आरिस गरिरहेका हुन्, त्यस्तो केटाहरूको सङ्गत गरेर हिँड्नको लागि मसँग कहाँ समय थियो र? गाउँमा रहँदा म स्कुलमा पढाउने गर्थेँ, सहरमा म आफै पढ्नको लागि गएकी थिएँ। त्यही भएर यी गाउँलेहरूले मलाई नराम्रो देखाउनको लागि मेरो कुरा काटेका हुन्, त्यस्तो केही पनि होइन भन्दै भूमिकाले भन्छिन्। तर सत्य कुरा के हो हामी सबैलाई थाहा छँदैछ। भूमिकाको असली चरित्रको विषयमा हामी सबैलाई थाहा छँदैछ। आखिर भूमिका कस्तै खालकी केटी हो भन्ने कुरा हामी सबैले बुझेका छँदैछौँ। यता भूमिकासँग बिहे गर्न तयार भएको केटाले त्यो कुरा थाहा पाएको छैन। यदि त्यो केटाले यी सबै कुराहरू थाहा पायो भने अहिले भने भूमिकाको बिहे नहुन पनि सक्छ। अर्कोतिर बालकुमारी अनि भूमिका दुवैजना मक्क छन्। भूमिका भने अब बिहे गरेर अस्ट्रेलिया जान पाउँछु भनेर मक्कै छे भने बालकुमारी पनि छोरीले मलाई अस्ट्रेलिया लग्छे भनेर मक्कै छिन्। यता बालकुमारी अनि भूमिका दुवैजनाले धुमधामसँग धेरै खर्च गरेर बिहे गर्ने भनेर योजना बनाइरहेका छन्। योजनाकै क्रममा अहिले त भूपेन्द्र टाट पल्टिसक्यो, भूपेन्द्रसँग पैसा नै छैन। अब खर्च गर्न सक्ने भनेको तेरो जेठो दाई भुवन हो, भाउजूलाई फकाउनु पर्छ। श्रेया भाउजूलाई फकाइसकेपछि त्यो भुवनले तेरो बिहेमा जति पनि खर्च गर्छ भन्दै बालकुमारी अनि भूमिकाले योजना बनाइरहेका छन् भने बालकुमारीले आफ्नी जेठी बुहारी श्रेयालाई फोन गरेर पनि घर कहिले आउने भनेर भन्छन् अनि जेठी बुहारी श्रेया पनि घर आउने भएकी छिन्। भूपेन्द्रकी भाउजू या भनौँ ती श्रेया भाउजू भने निकै नै पैसाको घमण्ड गर्ने, आफू मात्र पढे लेखेको छु, आफू मात्र जान्ने छु जस्तो व्यवहार देखाउने खालकी छिन्। यता उनीहरू भने जसरी पनि भूमिकाको बिहे धुमधामसँग अनि धेरै खर्च गरेर गर्नुपर्छ भन्ने पक्षमा छन्। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्र अनि भुन्टीको विषयमा कुरा गर्दा भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रनुको प्रमुख कारण भनेको भुन्टीको गहना हो। विशेष गरी भूपेन्द्रले यो कुरालाई ठुलो बनाउँदै लगेको कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको कुरा हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, भुन्टीकी आमा बिरामी भएको कुरा त हामी सबैलाई थाहा छँदैछ। भुन्टीकी आमाको दम बढेका कारणले गर्दाखेरि उपचार गराउनको लागि भुन्टीको आमालाई सहर ल्याइएको थियो।
सहरमा भने हामीले त्यहाँनिर भुन्टीकी आमाको उपचार गराउने पैसाको अभाव भएको देख्छौँ। टोकलेसँग पनि पैसा थिएन, यता भुन्टीसँग पनि पैसा थिएन, जसकारण भुन्टीले भने आफ्नो श्रीमानसँग पैसाको सहयोग माग्न खोजेकी थिइन्। तर त्यो समयमा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो। भुन्टीमाथि कयौँ झुटा आरोपहरू लागेका थिए। आफ्नै नन्द भूमिकालाई दुर्व्यवहार गराउनको लागि मान्छेहरू खटाएकी हो, विगतमा पाएको दुःखको बदला लिनको लागि भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हो भन्ने आरोप भुन्टीमाथि लाग्दै आइरहेको थियो। यही कारणले गर्दाखेरि भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीको सहयोग गर्दैनथे, जसकारण भुन्टीले आफूले लगाएको गहना बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्। यता भूपेन्द्रलाई भने पैसाको आवश्यकता धेरै परेको थियो। एक त आफ्नो बिजनेसमा नयाँ सामानहरू हाल्नको लागि भूपेन्द्रसँग पैसा थिएन, त्यसमाथि पनि दाइबाट त्यसरी करोडौँ पैसा सापटी लिएर व्यापार अनि बिजनेस चलाउँदा पनि आफूले चलाएको बिजनेस घाटामा जाँदाखेरि भूपेन्द्र समस्यामा थिए। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाइको सम्बन्ध पनि बिग्रिसकेको थियो। यता भूपेन्द्र धेरै निराश अनि दुखी पर्छन्। अब के गर्ने होला भनेर भूपेन्द्र सोचिरहेका थिए। त्यही क्रममा भूपेन्द्रलाई एकजना महिलाको फोन आउँछ। वास्तवमा घाइतेको श्रीमतीले फोन गरेर मेरो श्रीमानको उपचारको लागि लागेको सम्पूर्ण पैसाहरू तिर्नको लागि हस्पिटल आउनु भनेर भन्छन्। वास्तवमा भूपेन्द्रले भुन्टीसँग हस्पिटल जाने क्रममा एकजना व्यक्तिलाई गाडीले हानेका हुन्छन्। त्यो व्यक्ति गम्भीर दुर्घटनामा पर्छ, धेरै घाइते हुन्छ अनि उपचारको लागि लाग्ने करिब 7 लाख रुपियाँ पनि भूपेन्द्रले आफ्नो जेठो दाइसँग मागेका थिए। अनि अहिले त्यही व्यक्तिको हस्पिटलमा उपचारको क्रममा लागेको करिब 5 लाख रुपियाँ जति खर्च तिर्नको लागि ती घाइतेको श्रीमतीले भूपेन्द्रलाई फोन गरेर बोलाएकी हुन्। तर भूपेन्द्रसँग भने पैसा नै थिएन। आफूले तिर्नुपर्ने पैसा नभइसकेपछि भूपेन्द्रले सुरुमा त ती महिलालाई आफ्नो अवस्थाबारे जानकारी दिन खोज्छन्। अहिले म बिरामी परेको छु, त्यसमाथि पनि मसँग पैसा छैन, यही कारणले गर्दाखेरि म पैसा तिर्न सक्दिनँ भनेर भूपेन्द्रले भनिरहेका थिए। तर भूपेन्द्रले जे जस्तो कुरा गरे तापनि ती महिला रिसले आगो भएर आफूलाई जसरी पनि पैसा चाहिन्छ भनेर भन्छन्। मलाई जसरी पनि पैसा चाहिन्छ, मलाई जसरी पनि पैसा चाहिन्छ अनि मेरो श्रीमानलाई तिमीले जसरी पनि हस्पिटलबाट निकाल्नुपर्छ भनेर ती महिलाले फोन राख्छिन्। यता भूपेन्द्र अब कसरी मैले त्यति धेरै पैसाहरू तिर्ने होला भनेर समस्यामा पर्छन्। जसकारण भूपेन्द्रले भने आफ्नै श्रीमती भुन्टीको गहना बेच्ने अनि त्यही गहना बेचेको पैसाले दुर्घटनामा परेर घाइते भएको व्यक्तिलाई हस्पिटलबाट निकाल्ने भन्ने सोच्छन्। त्यही भएर भूपेन्द्र भने हस्पिटलमा भएको त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्नको लागि भुन्टीको गहना बेच्ने निर्णय लिएर भुन्टीसँग सल्लाह गर्न जान्छन्। भूपेन्द्रले आफूलाई आर्थिक समस्या परेको विषयमा सबै कुराहरू भुन्टीलाई सुनाउँछन्। अहिले म एकदमै ठुलो समस्यामा परिरहेको छु, मसँग पैसा छैन, यही कारणले गर्दाखेरि मलाई अहिले भने तिम्रो गहनाको आवश्यकता परेको छ। उता हस्पिटलबाट त्यो घाइतेको श्रीमतीले पटक पटक फोन गरिरहेकी छिन्, त्यही भएर मलाई पैसा चाहिएको छ भनेर भन्छन्। यही कारणले गर्दाखेरि भूपेन्द्रले भने भुन्टीसँग गहना मागेका थिए। भूपेन्द्रले यसरी गहना मागेको सुनेर भुन्टी त छाँगाबाट खसे जस्तै हुन्छन्। भुन्टी धेरै डराउन थाल्छिन्। भुन्टी निशब्द हुन्छन्। भुन्टीको मुखबाट बोली नै निक्लिँदैन। त्यसको केही समयपछि भुन्टीले आँट गरेर आफूले गहना बेचिसकेको कुरा भुन्टीले स्वीकार गर्छिन्। मैले त्यो गहना बेचिसकेँ अनि मसँग अहिले कुनै पनि गहना छैन। मलाई कहिले पनि तपाईँलाई यो सबै गहनाहरू चाहिएला अनि तपाईँ यति ठुलो समस्यामा पर्नुहुन्छ होला जस्तो लागेकै थिएन। त्यसमाथि पनि मैले आफ्नी आमाको उपचार गर्नको लागि त्यो गहना बेचेकी हुँ, मलाई माफ गरिदिनु, मैले एकपटक तपाईँसँग सोध्नु पर्थ्यो भनेर भुन्टीले भन्छन्। तर भूपेन्द्र भने रिसले आएको हुन्छन्, किनभने भूपेन्द्रले पनि पैसा तिर्ने अन्तिम उपाय भनेको त्यही गहना थियो। तर भुन्टीले गहना अगाडि नै बेचिसकेकी रहेछिन् भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्र रिसले आगो भएर तिमी त आफ्नो माइती भनिसकेपछि आफ्नो सर्वस्व लुटाउन तयार हुने रहेछौ, अहिले म यति ठुलो समस्यामा परेको छु, आफूलाई समस्यामा पर्दा सहयोग गर्ने कोही पनि नहुँदा रहेछन् भन्दै भूपेन्द्र भुन्टीसँग रिसले आगो हुन्छन् अनि नराम्रो व्यवहार देखाउन थाल्छन्। यता भूपेन्द्रको घरमै त्यही घाइतेको श्रीमती भने आइसकेकी थिइन्। ओ साथीहरू, त्यो घाइतेको श्रीमती भूपेन्द्रको घरमै आइसकेकी थिइन् अनि घरमा आएर पैसा माग्न थाल्छिन्। भुन्टीले ती महिलालाई शान्त बनाउन खोज्छिन्। तपाईँले केही समय कुर्नु पर्यो, करिब एक हप्ता जति कुर्नु, त्यस पछाडि पैसा मिलाएर अनि पैसा जुटाएर हामी तपाईँको श्रीमानलाई हस्पिटलबाट निकाल्छौँ भन्दै भुन्टीले सम्झाउँछिन्। तर भुन्टीले भनेको कहाँ ती महिलाले टेर्नेवाला थिइन् ल। यसरी भूपेन्द्रले पनि पैसा तिर्छु भन्दै आश्वासन दिएको धेरै समय भइसकेको थियो। त्यही भएर उक्त महिलाले म त आज जसरी पनि पैसा लिएर जाने हो, तिम्रो श्रीमान कहाँ छ, मलाई म भए ठाउँमा बोलाऊ भनेर भन्छन्। उता भूपेन्द्र भने फोन गरी गरी टोकलेलाई थर्काइरहेका थिए। तेरो कारणले गर्दाखेरि आज म समस्यामा परेँ, तैँले नै भुन्टीको गहना बेच्न बाध्य बनाएर गहना बेचेको होस् अनि त्यो सबै पैसा खर्च गरिस्। अब मलाई जसरी भए पनि मलाई आजको आज कि त्यो गहना चाहियो कि त त्यो गहना बेचेको पैसा चाहियो भन्दै भूपेन्द्रले फोन गरेर टोकलेलाई थर्काइरहेका थिए। यता टोकलेसँग बिचरा कहाँ पैसा हुन्थ्यो, भर्खर त आफ्नी आमाको उपचारको क्रममा सबै पैसाहरू सकिएको थियो अनि त्यसमाथि पनि टोकलेसँग पैसा नै थिएन। त्यही भएर मलाई केही समय दिनु, 2-4 दिनको समय दिनु, म सबै पैसा जुटाएर सबै पैसा तिर्छु भनेर टोकलेले भन्छन्। तर भूपेन्द्र रिसाउँदै हुँदैन, मलाई आजको आज पैसा चाहिन्छ, घरमा पैसा माग्नको लागि मान्छेहरू आउन थालिसके, गाउँको जग्गा बेचेर भए पनि जे गरेर भए पनि मलाई आजको आज पैसा चाहिन्छ, नत्र भने राम्रो हुँदैन भन्दै भूपेन्द्रले त्यहाँनिर टोकलेलाई थर्काउन थाल्छन्। एक त अब त्यति धेरै पैसा कहाँबाट ल्याएर तिर्ने होला भनेर टोकले समस्यामा पर्छन् नै, अर्कोतिर भूपेन्द्रले अब फेरि पनि गहनाको कुरा उठाएर भुन्टीलाई दुःख दिने परे, भुन्टीका दुःखका दिनहरू फेरि पनि सुरु हुने परे भनेर टोकले निराश पर्छन्। यही कारणले गर्दाखेरि अहिले भने टोकलेले फोन गरी गरी भूपेन्द्रलाई सम्झाइरहेका थिए, तपाईँले गहनाको कुरा उठाएर भुन्टीलाई दुःख दिने काम भने गर्दै नगर्नु, तपाईँको घरमा बस्दा भुन्टीले कयौँ पटक दुःख अनि पीडा सहनु परेको छ, यो पटक भने यति राम्रो घरबार मिलिरहेको छ, भर्खर सबैको सम्बन्ध राम्रो भएको छ, त्यही भएर यो सम्बन्ध बिगार्ने काम भने तपाईँले गर्दै नगर्नु भन्दै यसरी त्यहाँनिर भने टोकलेले भूपेन्द्रलाई सम्झाइ बुझाइ गर्ने कोसिस गरेका थिए। तर भूपेन्द्र भने मेरो घरबार बिगार्ने, घरमा झगडा पारिदिने नै तै होस्, थपक्क पैसा लिएर आइज, त्यस पछाडि सबै कुरा सामान्य हुन्छ भन्दै भूपेन्द्रले त्यहाँनिर टोकलेलाई गाली गर्छन्। यता टोकले अब समस्यामा पर्छन्, कहाँबाट पैसा जुटाउने होला भनेर टोकलेले सोच्न नै सकिरहेका थिएनन्। यता भुन्टीले पनि यसरी यो कुरा सबै देखेर अनि टोकलेलाई फोन गरेर भूपेन्द्रले गाली गरेछन् भन्ने कुरा थाहा पाइसकेपछि गहना मैले बेचेकी हुँ, मैले बेचेको गहनामा किन तपाईँले दाइलाई फोन गरेर थर्काउनु भएको भन्दै भुन्टीले भन्छन्। भूपेन्द्र रिसले आगो भएका थिए। रिसाउँदै भूपेन्द्रले घरमा पैसा माग्नको लागि मान्छेहरू आउन थालिसकेका छन्, यो अवस्थामा मैले कहाँबाट पैसा ल्याएर तिर्नु, त्यही भएर थपक्क दाइलाई फोन गरेर हुन्छ कि दाइको अगाडि गएर रोएर कराएर हुन्छ, जे गरेर हुन्छ थपक्क मलाई पैसा चाहियो, भरे बेलुकासम्म त्यो पैसा लिएर आउनु भन भन्दै भूपेन्द्र रिसले आगो हुन्छन् भने घाइतेको श्रीमतीलाई पनि पैसा चाहिएको हो भने भुन्टी अथवा भुन्टीको दाइसँग माग्ने, म भए ठाउँमा आएर किचकिच नगर्ने भनेर भन्छन्। वास्तवमा उक्त घाइतेको श्रीमती त पैसा लिएर आफ्नो श्रीमानलाई हस्पिटलबाट निकाल्नको लागि भूपेन्द्रको घरमा आएकी थिइन्। तर यसरी भूपेन्द्रको घर झगडा देखेर अनि भुन्टीले दुःख पाएको देखेर उनी आफै छक्क पर्छिन्। भुन्टीले भने कयौँ पटक आफ्नो श्रीमानलाई बचाउने कोसिस गरेको उनले देखेकी थिइन्, किनभने आफूले भूपेन्द्रसँग पैसा माग्न जाँदाखेरि पनि मेरो श्रीमानलाई किचकिच नगर्नु, केही समयपछि पैसा तिर्नुहुन्छ भन्दै भुन्टीले भने आफ्नो श्रीमानलाई यति धेरै माया अनि सम्मान गरेको कुरा त्यो घाइतेको श्रीमतीले पनि देखेकी थिइन्। तर भूपेन्द्रले भने आफ्नै श्रीमतीलाई यस्तो व्यवहार गर्दो देखाउँदो रहेछ भन्ने कुरा ती महिलाले थाहा पाएर भुन्टी भए ठाउँमा गएर भुन्टीलाई सम्झाउँदै तिमी किन आफ्नो श्रीमानलाई यति धेरै बचाउन खोज्छौ, तर तिम्रो श्रीमानले तिमीलाई पटक्कै माया गर्दैन, त्यही भएर यस्तो श्रीमानको कुरा सोचेर तिमी दुःख हुने काम गर्दै नगर। अनि बाँकी रह्यो पैसाको कुरा, म तिम्रो दाइसँग पैसा माग्नेवाला छुइनँ, न त तिमीसँग माग्छु, तिमीहरूको के गल्ती छ? भूपेन्द्रले भने आफ्नो गाडीले हानेर मेरो श्रीमानलाई दुर्घटनामा पारिदिने अनि म पैसा भने तिमी र तिम्रो दाइसँग माग्छु त, जे गर्नुपर्छ त्यही भूपेन्द्रले गर्छ, तिमी कुनै चिन्ता नल्याऊ भन्दै उक्त महिलाले भुन्टीलाई सम्झाइ बुझाइ गरिसकेपछि ती महिला भने भूपेन्द्र भए ठाउँमा गएर पैसा माग्न थाल्छिन्। तर भूपेन्द्र झन् धेरै रिसाउँछन्, जसकारण उक्त महिलाले भूपेन्द्रको गालामा एक झापड लगाइदिन्छन्। दुर्घटनामा पारेर मेरो श्रीमानलाई घाइते बनाउने त अनि पैसा भने माग्न म अरूसँग जानु, थपक्क पैसा तिर्नको लागि हस्पिटलमा हिँड, नत्र भने प्रहरी चौकी हिँड, म तँलाई जेल हाल्छु, तर जसरी भए पनि आज तैँले कि त पैसा तिरेर मेरो श्रीमानलाई हस्पिटलबाट निकाल्छस्, नत्र भने त जेल जान्छस्, त आज यो घरमा बस्नेवाला छैनस् भन्दै उक्त महिलाले भूपेन्द्रलाई आफूसँगै लिएर जान खोज्छिन्। प्रहरीको धम्की दिइसकेपछि भूपेन्द्र पनि त्यो घरबाट ती महिलाको कुरा सुन्न बाध्य हुन्छन् अनि ती सँगै जान तयार भएका थिए, तर बिचमा भुन्टी आएर रोक्छिन्। भुन्टी आएर मेरो श्रीमानलाई कतै नलग्नु, बरु मलाई लग्नु भनेर भन्छिन्। तर ती महिलाले भुन्टीलाई सम्झाइ बुझाइ गरेर यस्तो तिमीलाई माया गर्दै नगर्ने श्रीमानको कुरा सोचेर अनि यसको विषयमा कुराहरू गरेर तिमीले आफूले आफूलाई दुखित पार्ने काम नगर, तिम्रो स्वास्थ्य अवस्था बेकारमा नराम्रो हुन्छ, त्यही भएर जे गर्नुपर्ने हो यसले गर्छ, जसरी पैसा तिरे तापनि अनि जे गरेर पैसा तिरे तापनि तिमीले कुनै पनि चिन्ता लिनु पर्दैन भन्दै उक्त घाइतेको श्रीमतीले भने भुन्टीलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। भूपेन्द्र पनि ती महिलासँग हस्पिटल जान्छन् अनि आफ्नो अफिसमा काम गर्ने स्टाफहरूसँग पैसा सापटी मागेर भए तापनि भूपेन्द्रले त्यो घाइतेलाई हस्पिटलबाट निकाल्छन् भने यता घरमा आएर भूपेन्द्र भुन्टीसँग झन् धेरै रिसाउन थाल्छन्, भुन्टीसँग नराम्रो व्यवहार गर्न थाल्छन् अनि अबदेखि एक रुपियाँ खर्च गर्न पनि तिमीले मेरो अनुमति लिनुपर्छ भनेर भुन्टीलाई गाली गरिरहेका थिए। त्यही समयमा त्यहाँभित्र टोकले आउँछन् अनि पैसाको बिटो भूपेन्द्रको मुखैमा फ्याँकिदिन्छन्। ओ साथीहरू, यसरी भुन्टीले पैसाकै कारणले गर्दाखेरि भूपेन्द्रबाट दुःख अनि पीडा सहिरहनु परेको थियो। यो समयमा भूपेन्द्र त्यहाँ आएर भुन्टीको मुखैमा पैसा, भूपेन्द्रको मुखैमा पैसा फ्याँकिदिन्छन् अनि भुन्टीलाई आफूसँगै लिएर जाने कुरा गर्छन्। अहिले भने भुन्टीले भूपेन्द्रको साथ छोडिसकेकी छिन्। अहिले भने भुन्टी आफ्नै माइती घरमा गएर बस्ने भएकी छिन्। भूपेन्द्रले दिएको दुःख अनि पीडा सहन नसकेको कारणले गर्दाखेरि अहिले भने भुन्टीले सधैँको लागि घर छाडेको कुरा हामीले देख्न सक्छौँ। भुन्टी साथमा हुँदा भुन्टीको महत्त्व अनि भुन्टीको उपयोग बुझ्न नसकेका भूपेन्द्रले अब भने भुन्टीको साथ गुमाइसकेपछि पक्कै पनि पछुताउनेछन्। ओ साथीहरू, अब भने भूपेन्द्र पक्कै पनि पछुताउने दिन आउन सक्छ। भुन्टीमाथि भएको दुःख अनि पीडा देख्न नसकेर टोकलेले आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर गएका छन्। यता भूपेन्द्रले रोक्ने कोसिस त गरेका थिए, तर भूपेन्द्रले रोक्ने कोसिस गर्दा पनि भुन्टी भने रोकिन्नन्। आफूले गरेको गल्तीको पश्चाताप नगरिकन भूपेन्द्रले भने धेरै नराम्रो व्यवहार गरिरखे। यही कारणले गर्दाखेरि अहिले भने भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छोडेको हामीले देख्न सक्छौँ। साथीहरू, यसरी भुन्टीले आफ्नो श्रीमानलाई छाडेर गइसकेपछि के अब भने भूपेन्द्र पछुताउँछन् होला त? तपाईँहरूलाई के लाग्छ? अनि भुन्टीले भूपेन्द्रलाई छाडेर गएको तपाईँहरूलाई राम्रो लाग्यो कि नराम्रो के लाग्यो? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।